हजुर नमस्कार। यो चाहिँ हामीले विशेष गरी हाम्रो भाइ बहिनीहरू हाम्रो केराबारी आइडलमा जति पनि प्रतिस्पर्धीहरू आउनु भएको छ, टप 10मा सहभागी हुनुहुने, टप 10मा सिलेक्ट हुनुहुने साथीहरूलाई सामाजिक एउटा उत्तरदायित्व अन्तर्गत अथवा सोसियलाइजेसनको विषयमा पनि यसले केही पाठहरू सिकाउँछ भनेर हामीले यो कार्यक्रम गरिरहेका छौँ।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
पर्यटन र साहित्य सँगसँगै जेफाले सृजना डबलीको 196औं श्रृङ्खलामा यहाँहरूलाई म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। आजको श्रृङ्खलामा हामी केराबारी मिडिया हाउसद्वारा आयोजित केराबारी सिङ्गिङ आइडल टप 10मा पर्न सफल प्रतिभाहरूलाई लिएर केराबारी भ्यू पोइन्टमा वृक्षारोपण कार्यक्रम गर्न लागिरहेका छौँ। केराबारी गाउँपालिकाको सहयोग र केराबारी मिडिया हाउसको आयोजनामा चलिरहेको केराबारी सिङ्गिङ आइडल 2082 को टप 10मा पर्ने प्रतिभाहरूलाई हामीले सामाजिक क्रियाकलापमा पनि सहभागी गराउने उद्देश्यले यो कार्यक्रम गरेका हौँ। आजको श्रृङ्खलामा दृश्यहरू र यहाँ सहभागीहरूको केही कुराहरू हामी यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। यति बेला वृक्षारोपण कार्यक्रम सुचारू भइसकेको छ। वृक्षारोपणमा केराबारी अनलाइनका सहसम्पादक किसान साई र केराबारी सिङ्गिङ आइडलका आयोजक टिमका साथीहरू र सँगसँगै यहाँ हाम्रो समाजसेवी फिपराज लिम्बू पनि हुनुहुन्छ। केराबारी सिङ्गिङ आइडल टप 10मा पर्नुहुने प्रतिभाहरूलाई सङ्गीतको प्रशिक्षण गराइरहनुभएका सङ्गीतकार गजलकार दाजु जेबी थुलुङ दाजु पनि आज यो वृक्षारोपणमा सहभागी हुनुभएको छ बेलबारीबाट।
तिखार्नु है साथी, एकापट्टि तिखार्नु पर्यो।
ल, यहाँ हामीले शिरीषको बिरुवा अहिले भाइरल हुने चलन यो बिरुवा अथवा यो फुलको चलिरहेको छ। यतिखेर
अलिक
केराबारी अनलाइनका सम्पादक तथा केराबारी सिङ्गिङ आइडल 2082 सञ्चालन गरिरहनु भएको सहसम्पादक किसान साई पनि लागिरहनु भएको छ। दाजुलाई म एकैछिन जेफाले सृजना डबली हेरिरहनुभएका दर्शक श्रोताहरूलाई यो प्रतिभाहरूको खोजी एउटा कार्यक्रम त छँदैछ, यो वृक्षारोपणको सन्दर्भमा केही बताइदिनुहोस् न। टप 10लाई लिएर आज केराबारीको डाँडामा आउनु भएको छ।
हजुर नमस्कार। यो चाहिँ हामीले विशेष गरी हाम्रो भाइ बहिनीहरू हाम्रो केराबारी आइडलमा जति पनि प्रतिस्पर्धीहरू आउनु भएको छ, टप 10मा सहभागी हुनुहुने, टप 10मा सिलेक्ट हुनुहुने साथीहरूलाई सामाजिक एउटा उत्तरदायित्व अन्तर्गत अथवा सोसियलाइजेसनको विषयमा पनि यसले केही पाठहरू सिकाउँछ भनेर हामीले यो कार्यक्रम गरिरहेका छौँ। र पछि हामीले यो आइडल सुरु गरेको पहिलो वर्ष भएको हुनाले पनि हामीले अहिले रोपेको बिरुवाहरू चाहिँ पछि कुनै चरण कुनै आइडलमाथि पुग्दाखेरि उहाँहरूलाई चाहिँ एउटा सम्झना पनि हुनसक्छ।
उहाँहरूले रोपेको बिरुवाले चाहिँ पछि एउटा यो फुल राम्रो फुल फुलेपछि चाहिँ यो ठाउँलाई पनि एउटा सुवास छर्न सक्छ भन्ने हिसाबले पनि यो सन्देश दिन हामीले यो कार्यक्रम गरिरहेका छौँ। सँगै हाम्रा भाइ बहिनीहरू मसिनो जेनेरेसनको भाइ बहिनीहरू हुन्छ, उहाँलाई चाहिँ सामाजिक अभियानमा यसरी जोड्न सकियो भने भोलिको दिनमा उहाँले सङ्गीत र यो सामाजिक क्षेत्रको कामलाई पनि सँगै लान सक्नुहुन्छ भन्ने एउटा सन्देश दिनको लागि यो कार्यक्रम गरिएको छ।
हुन्छ दाजु, धन्यवाद।
भाइ तिनवटा चारवटा जति ल्याउनु त बाँस
ल ठिक छ। टप 10 भित्र दुईजनाको चाहिँ आज अनुपस्थिति रहेको छ विशेष कारणवश। आठजना प्रतिभाहरू यहाँ वृक्षारोपण कार्यक्रममा सहभागी भइरहनु भएको छ।
उतापट्टि उतापट्टि उतै हात माथि उठाऊ, सबले ल सबले।
यो दृश्य चाहिँ केराबारीको धेरै टाढाको होइन, यो नजिकै केराबारी मचिन्द्र चोकदेखि थोरै माथि मात्रै चढेपछि यस्तो दृश्य पनि देख्न पाइन्छ। यो केराबारी भ्यूदेखि अलिक पारिपट्टि, यता पारिपट्टि चाहिँ 3 नम्बर, यो 3 नम्बरै हो हुन त, तर यो माथिल्लो,
यसलाई सानो अचा पिटिया पनि भन्छ। यो चाहिँ हामीले रातमाटे डाँडा त्यसलाई भनिन्छ।
हजुर माथिल्लो आचमा।
हेलो, हामी चाहिँ सामाजिक काममा छौँ, सामाजिक अभियानमा। भइरहेको छ अहिले।
मतलब यो
त्योबाट चाहिँ हाम्रो अब खानु हुन आँटेको छ। त्यसको लागि अब बिचमा चाहिँ त्यो ग्याप बिचमा चाहिँ हामीले।
यो शिरीषको फुल, रातो फुल्ने फुल, जुन अहिले यो फुलको सौन्दर्य चाहिँ सबैले मन पराइराख्नु भएको छ, यो रोप्न लागिरहेको छु।
बाँस पनि ल्याउँ, बाँस ल्याएर घेराबारा वरिपरि गरौँ त्यसलाई। हाम्रो केराबारी आइडलका हाम्रो आयोजक समितिका साथीहरू उहाँहरू चाहिँ दिलकुमार राई र युवराज खत्री भाइ हुनुहुन्छ, यता विशालजी। हामी सँगै यतिखेर यो भ्यू डाँडामा टप 10 आइडलका प्रतिस्पर्धीहरू
हरेक जुनी मात्र तिम्रै तिम्रै हुन पाऊ, आफ्नो भन्दा बढी भरोसा मलाई
अर्को खुकुरी थियो त खोइ भयो भाइ। भरोसा मलाई तिमी माथि छ।
छ।
गाउने मान्छेले खुकुरी बोकेछ फेरि।
नाइ नाइ
हुन्छ नि त, अलिकति हुन्छ केही हुँदैन।
जसो गर जीवन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा लेखेकै छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।